2 दिनपछि हुने परराष्ट्र मन्त्री कमल थापाको भारत भ्रमण आपसी सम्बन्ध सुधारमा केन्द्रित हुने, दुवै पक्षद्वारा भ्रमणलाई उच्च प्राथमिकता। संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको भन्दै प्रतिपक्षी नेपाली कंग्रेसद्वारा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण, मधेस मुद्दा सम्बोधनका लागि आग्रह। वीरगंजका उद्योगी केडियाको अपहरणमा संलग्न भएको आरोपमा पक्राउ परेका 5 जना विरूद्ध मुद्दा दायर। अमेरिका भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँको संसदलाई सम्बोधन गर्दै। र युवा पौडीबाज शिरिष गुरुङद्वारा 200 मिटर ब्याक स्ट्रोकमा अर्को राष्ट्रिय कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
साउथ एसियन विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन पर्सि शुक्रबार भारत जाने उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको भ्रमण नेपाल भारत सम्बन्ध सुधार तथा दुई देशबीच रहेको असमझदारी हटाउने विषयमा केन्द्रित हुने भएको छ। सार्क मन्त्री परिषदको हैसियतले दीक्षान्त समारोहमा भाग लिन थापा जान लागे पनि भ्रमणलाई द्विपक्षीय सम्बन्ध सुधार गर्ने अवसरको रूपमा लिँदै नेपाल र भारत दुवैले उच्च प्राथमिकता दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको अकस्मात रद्द भएको भारत भ्रमणपछि पहिलो पटक दुवै देशको बीचमा उच्च स्तरमा राजनीतिक भेटघाट हुन लागेको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। स्रोतले भन्यो, परराष्ट्र मन्त्रीको भ्रमण राष्ट्रपति भ्रमण रद्द र मधेस समस्या समाधान लगायतका विषयमा उत्पन्न भ्रम चिर्न केन्द्रित रहनेछ। तीन दिने भ्रमणको क्रममा थापाले उच्च स्तरको राजनीतिक भेटघाटका साथै भारतीय कूटनीतिज्ञ, विश्लेषक तथा वरिष्ठ पत्रकारहरूसँग नेपाल भारत सम्बन्धको विषयमा अन्तर्क्रियाका कार्यक्रम गर्ने तय भएको छ। यद्यपि भ्रमणको औपचारिक तालिका भने भोलि सार्वजनिक गर्ने परराष्ट्र मन्त्रालयको तयारी छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज र गृहमन्त्री राजनाथ सिंहसँग परराष्ट्र मन्त्री थापाको भेटघाट तय भइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट हुने सम्भावना छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान सर्वस्वीकार्य बनाउन तत्काल राजनीतिक वातावरण बनाउन सरकारसँग माग गरेको छ। आज साँझ बालुवाटारमा सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा सहितका कंग्रेसका नेताहरूले प्रधानमन्त्री केपी ओलीसँग भेट गरी संविधानप्रति मधेस केन्द्रित दलको असन्तुष्टि सम्बोधन गर्दै संविधान सर्वस्वीकार्य बनाउन सरकारको ध्यानाकर्षण गराएको बैठकमा सहभागी कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। मधेस मुद्दा यथाशीघ्र समाधान गरी सरकारले संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने माग कंग्रेसले सरकार समक्ष राखेको नेता निधिको भनाइ थियो।
संविधानको सर्वस्वीकार्यताको लागि राजनीतिक वातावरण बनाउनु आवश्यक छ। त्यस्तै संविधानले तोकेको संरचनाहरू त्यसको लागि बनाउनु पर्ने ऐन नियमहरू कानूनहरू बनाउनको लागि, तर यसको कार्यान्वयनको लागि सरकारले जुन राजनीतिक र कानूनी रूपमा गर्नुपर्ने गृह कार्यको लागि सरकार गम्भीर भएको छैन भनेर हामीले आपत्ति जनाउँदै ध्यान आकर्षण गरायौं।
यसअघि राजधानीमा आज भएको एक कार्यक्रममा बोल्दै कंग्रेस सभापति एवं संसदीय दलका नेता देउवाले प्रधानमन्त्री केपी ओली संविधान कार्यान्वयन मधेस मुद्दा सम्बोधनमा गम्भीर नदेखिएको आरोप लगाउनु भएको थियो। महत्वपूर्ण कार्यभार पन्छ्याउँदै सरकार झुट्टा आश्वासन बाँड्न केन्द्रित भएको देउवाको टिप्पणी थियो।
अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री यो संविधान कार्यान्वयनमा मतलबै छैन। झुटा झुटा आश्वासन दिएका छन्, झुटा झुटा कुराहरू बोलेका छन्। कहिले के भन्छन्, कहिले के भन्छन्, कहिले चाहिँ घर घरमा तेलको पाइप ल्याउँछु भन्छन्, कहिले चाहिँ जहाज ल्याउँछु भन्छन्, पानी जहाज नेपालमा ल्याउँछु भन्छन्। यस्ता यस्ता चाहिँ कुरा गरेर चाहिँ कहिले चाहिँ उयो ल्याउँछु भन्छन्, नेपालमा चाहिँ रेल ल्याउँछु भन्छ। यस्तै यस्तै झुटा कुरा बोलेर चाहिँ नेपाली जनतालाई एउटा चाहिँ झुटा आश्वासन बाँड्ने काम बाहेक यिनले कुनै काम गरेका छैनन्।
कार्यक्रममा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेशको चुनाव नगरी एकैपटक प्रतिनिधि सभाको निर्वाचन गर्ने कुरा हास्यास्पद भएको भन्दै संविधान कार्यान्वयनमा गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभएको थियो।
यो चाहिँ प्रदेशको चुनाव नगरिकन, यो संविधानको समस्याहरूलाई हल नगरिकन एकैचोटि प्रतिनिधि सभाको चुनाव गर्ने कुरा जो प्रधानमन्त्रीको मुखबाट आएको छ त्यो गम्भीर कुरा हो भनेर हामीले लिएका छौं। उहाँले के चाहिँ गर्न खोज्नु भएको हो? साँच्चै नै उहाँले यो संविधानलाई एकै फिसलेर चाहिँ मुलुकलाई अर्को अनिश्चयतातिर धकेल्न खोजेको हो कि अत्यन्त ठूलो शंका लागिरहेको छ। र त्यस्तो अवस्थामा हाम्रो पार्टी नेपाली कांग्रेस र हामी केन्द्रीय कार्य समिति पनि हामीले बसेर यसको गम्भीर विश्लेषण गर्नुपर्छ।
वीरगंजका उद्योगी सुरेश केडियाको अपहरणमा संलग्न भएको आरोपमा पक्राउ परेका नेवी संघका नेता वीरेन्द्र यादव सहित 5 जनामाथि जिल्ला प्रहरी कार्यालय बाराले मुद्दा दर्ता गराएको छ। प्रहरीले विद्यार्थी नेता यादव, चञ्चल पाण्डे, पुष्कर कुमार चौधरी, वीरेन्द्र यादव र जियालाल यादवमाथि मुद्दा लगाएको हो। जिल्ला प्रहरी कार्यालय बारामा आज आयोजित पत्रकार सम्मेलनमा मुद्दा अनुसन्धान अधिकृत डीएसपी विनोद शर्माले भारतीय अपराधीसित साँठगाँठ गरी फिरौतीका लागि अपहरण गर्ने योजनासहित अपहरणमा सघाएको प्रमाणको आधारमा उनीहरू विरूद्ध मुद्दा लगाइएको जानकारी दिनुभयो। भारतीय प्रहरीले सोही अपहरणमा संलग्न रक्सोलका बबलू पासवान, रञ्जन झा र गोलू दुबेमाथि मुद्दा चलाएको शर्माले बताउनुभयो। यस्तै भारतमा विभिन्न आपराधिक घटनामा संलग्न रही हाल बक्सर जेलमा सजाय काटिरहेका बबलू दुबे र 23 वर्षीय चञ्चल पाण्डेको योजनामा केडियाको अपहरण गरिएको प्रहरीको भनाइ छ। अपहरण भएको 4 दिनपछि केडिया भारतको बिहारको मोतिहारी स्थित कोटवा पुलबाट अपहरण मुक्त भएका थिए।
सरकारले उपराष्ट्रपति नन्दबहादुर पुनको चीन भ्रमण स्वीकृत गरेको छ। मन्त्री परिषदको आजको बैठकले उपराष्ट्रपति पुनको 7 दिने चीन भ्रमणलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। उहाँ आगामी शुक्रबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। यस्तै मन्त्री परिषद बैठकले 2062-63 को जनआन्दोलनका घाइते झापा भद्रपुरका सिन्धु उप्रेतीको उपचारका लागि 16,56,000 रूपियाँ दिने निर्णय समेत गरेको छ।
सर्वोच्च अदालतले बेसहारा र आश्रय नभएका नागरिकको लागि उचित व्यवस्था मिलाउन सरकारको नाममा परमादेश आदेश जारी गरेको छ। न्यायाधीश दीपकराज जोशी र देवेन्द्र गोपाल श्रेष्ठको संयुक्त इजलासले रिटमा फैसला गर्दै मुलुकी ऐन अनुसार असहाय बेसहारा नागरिकको भरपोषण तथा आवासका लागि उपयुक्त स्थानको व्यवस्था गर्न भनेको हो। स्थानीय निकाय सम्बन्धी कानूनले यस्ता प्रकारका व्यक्तिका लागि उचित व्यवस्था गर्नुपर्ने दायित्व निर्धारण गरेकाले राज्यभरका स्थानीय निकायलाई आफ्नो क्षेत्रभित्र रहेका असहाय नागरिकको अत्यावधिक गर्न सर्वोच्चको आदेशमा भनिएको छ। अधिवक्ता राजु चापागाईले 2071 असोजमा दायर गरेको रिटमा सर्वोच्चले फैसला गरेको हो।
वित्तीय संस्था सम्बन्धी ऐनमा बैंकिङ सुशासनका लागि राखिएका प्रावधान हटाउन विभिन्न दलबाट सांसद भएका निजी बैंकका संचालकहरू नै लागि परेको भन्दै आलोचना भइरहेको छ। सर्वसाधारणको निक्षेपबाट चल्ने बैंक तथा वित्तीय संस्था विगतमा अध्यक्ष र संचालककै लापरवाहीले समस्याग्रस्त भएको पृष्ठभूमिमा सुशासनका लागि ल्याउन लागि कानूनलाई प्रभावित गर्न खोजिएको आशंका गरिएको हो।
बैंकिङ क्षेत्रसँग सम्बन्धित विधेयक मस्यौदा गरेको अर्थ समितिमा सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ, जनता बैंकका उदय नेपाली श्रेष्ठ, प्राइम कमर्सियलका उमेश श्रेष्ठ र माछापुच्छ्रेका वीरेन्द्र महतो सहितका सांसद हावी भएको बताइएको छ। उनीहरूले जोड़ बलमा बैंकका अध्यक्ष, संचालक र प्रमुख कार्यकारी अधिकृतको कार्यकाल 5 वर्ष पुर्याउने सहितका प्रावधान राखेको देखिन्छ, जसको सार्वजनिक रूपमा विरोध भइरहेको छ। सर्वसाधारणको निक्षेप रहने वित्तीय संस्थालाई व्यवस्थित गर्नुको साटो जिम्मेवार पदमा बसेर आफ्नो स्वार्थ अनुसार नीति निर्माण गर्नु राज्यको हित विपरीत रहेको भनाइ छ राष्ट्र बैंकका पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्रीको।
एउटै व्यक्ति चेयरम्यान लामो समय भइराख्ने अनि सीईओ पनि लामो समय बसिराख्ने हो भने यस्तो कुराहरू नगरिदिएको भए नैतिक रूपले सभासदहरू चाहिँ उच्च हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ।
बाफिया तयार पारी पूर्णता दिन राष्ट्र बैंकले जिम्मा संसदलाई दिएको थियो। यसबारे अर्थ समितिको बाफिया उपसमितिमा रहेका सांसद तामाङ लगायतले मसौदामा भएका केही व्यवस्थालाई आफू अनुकूल बनाएको सार्वजनिक भएको हो। उपसमितिमा सदस्य तथा बैंकका अध्यक्ष तामाङलाई सम्पर्क गर्दा प्रतिक्रिया दिन मानेनन्। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भास्कर मणि गेवालीले संसद आफैले अनुकूल व्यवस्था गर्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको बताए।
आफ्नो मुद्दामा आफै न्यायाधीश हुन हुन्न, आफ्नो स्वार्थ बाह्यको विषयमा आफूले निर्णय गर्न हुन्न। अहिले चाहिँ त्यही देखियो, बैंकका अध्यक्षहरू नै बसेको समिति या उपसमितिबाट उहाँहरूकै स्वार्थसँग सम्बन्धित विषयमा चाहिँ निर्णय भएको, जसले गर्दाखेरि सेपरेसन अफ पावर, नियन्त्रण, चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल, यी सबै कुरा चाहिँ उल्लङ्घन हुन पुगे कि।
सन् 2008मा विभिन्न बैंक डुबेकै कारण सर्वसाधारण मारमा पर्नुसँगै मर्जर प्रक्रिया अहिलेसम्म जारी छ। घर जग्गा तथा शेयरमा बैंक लागेकाले निक्षेपकर्ताको ठूलो फिर्ता गर्ने समस्या समेत बढ़्यो। नयाँ आएको बाफिया विधेयक सर्वसाधारणका लागि भए पनि पुरानोबाट आएको जोखिम नदोहोरिने प्रतिबद्धता सहित पारित गर्न बाध्य भएको उपसमिति संयोजक दीपक लुइटेलको दावी छ।
व्यावसायिक र बैंकर्सहरू फरक हुनुपर्छ, तर हामी आजै फरक गर्न सक्ने अवस्था छौँ कि छैन भन्दाखेरि आजको वस्तुस्थितिमा फरक गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ निश्चित रूपमा त्यो बहसको विषयमा छ।
वित्तीय क्षेत्रलाई स्वस्थ, पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन संस्थागत सुशासन सम्बन्धी व्यवस्था गर्नुपर्ने देखिन्छ। तर संसदले नै ती व्यवस्था विपरीत हुने गरी प्रावधान राखेकाले वित्तीय क्षेत्रमा सुशासन बिग्रने र यसले प्रणाली प्रभावित हुने आशंका बढ़ाएको छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
भर्खरै प्रसारित समाचारमा दीपक कुइकेल हुनुपर्नेमा अन्यथा भएकाले सच्चाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संसदबाट पारित भएको शिक्षा संशोधन सम्बन्धी विधेयकले विद्यालय शिक्षाको सन्दर्भमा आधारभूत परिवर्तन ल्याएको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जालले राजधानीमा आज गरेको अन्तर्क्रियामा शिक्षा मन्त्री पोखरेलले पहिलो पल्ट विद्यालय शिक्षामा बाल विकास केन्द्र थपिएर आधारभूत परिवर्तन ल्याएको बताउनुभयो। संशोधित विधेयकले 1 देखि 8 कक्षासम्मलाई आधारभूत शिक्षा र 9 देखि 12 कक्षालाई विद्यालय शिक्षाको व्यवस्था गरेको छ। विधेयकमा उल्लेख भएको परीक्षा बोर्ड गठन हुने विषय नै महत्वपूर्ण रहेको उहाँको भनाइ छ। निजी तवरबाट सञ्चालित विद्यालयलाई निषेध नगरिएको उहाँले बताउनुभयो। शिक्षा मन्त्री पोखरेलले निजी विद्यालय समुदायको पूरक भएकाले निषेध नगरिएको उल्लेख गर्नुभयो। उहाँले चालू आर्थिक वर्षमा नै अस्थायी शिक्षकलाई स्वैच्छिक अवकाश दिने गृह कार्य भइरहेको समेत बताउनुभयो।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व फेरि पनि एमाले नै गर्ने दावी गर्नुभएको छ। वर्तमान सरकार परिवर्तनको सम्भावना कम रहेको बताउँदै गौतमले नयाँ सरकार बन्ने अवस्था आएमा पनि एमाले नै सरकारको नेतृत्व गर्ने दावी गर्नुभएको हो। पोखरामा आज संचारकर्मीसँग कुरा गर्दै उहाँले एमाले ऐतिहासिक बजेट ल्याएको दावी समेत गर्नुभयो।
भोजपुरमा बिना इजाजत डेन्टल केयर सञ्चालन गर्दै आएका सप्तरीका 24 वर्षीय सन्तोष कुमार रोहितालाई प्रहरीले पक्राउ गरेको छ। रोहिताले एक वर्षदेखि भोजपुर सदरमुकाममा ओम सिद्धि विनायक डेन्टल केयर नामको मुख्य कार्यालय तथा विभिन्न ठाउँमा शाखा खोलेका थिए। उनी विरूद्ध ठगी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीबाट रमेश चन्द्र अधिकारीको नमस्कार। वर्षातको पानी ठाउँ ठाउँ पाल परेको पालबाट चुहिन्छ। भूकम्पले घर भत्काएपछि राहत स्वरूप दिएको पाल जीर्ण बन्दै गएको छ। यस्तै हालतमा धनकुटा 4 अमलाटारका 54 वर्षीय रामबहादुर राई र उनका परिवार यति बेला कष्टकर जीवन बिताउँदैछन्। यसैगरी नगरपालिका 3 पातले फाटकी पुतली श्रेष्ठको परिवार पनि उस्तै अवस्थामा छ। यी परिवार प्रतिनिधि पात्र मात्र हुन्। जिल्लाका करिब 1000 मध्ये अधिकांश भूकम्प पीड़ितको अवस्था दयनीय रहेको छ। सम्बन्धित निकायको उचित चासो जान नसक्दा पीड़ितहरू वर्षातको पीड़ा खेप्दैछन् भने भूकम्पले भत्काएका जीर्ण घर बारबेर गरेर बसोबास गर्न बाध्य छन्। पुनरावेदन अदालत बार इकाई धनकुटाको सम्पन्न साधारण सभाले तेजनारायण सिंह राईलाई अध्यक्ष पदमा चयन गरेको छ। उपाध्यक्ष शरद कुमार श्रेष्ठ, सचिव लाखमान राई, कोषाध्यक्षमा दिनेश पौडेल तथा सदस्यहरूमा विदुर सुवेदी र बलबहादुर राई सर्वसम्मत चयन भएको जनाइएको छ। वरिष्ठ अधिवक्ता नगेन्द्र भक्त श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा निवर्तमान अध्यक्ष रोहित कुमार डाँगी केन्द्रीय पार्षदमा चयन हुनुभएको छ। संविधानको कार्यान्वयन, शान्ति र विकासका लागि नेपाली कांग्रेस धनकुटाले जिल्लाभर सचेतना अभियान शुरू गरेको छ। जिल्लाका दुवै क्षेत्रका दर्जन बढी स्थानमा कार्यक्रम सञ्चालन गरिएको कांग्रेस सभापति अग्नि पौडेलले जानकारी दिनुभयो। अभियानमा जिल्ला सभापति पौडेल सहित सचिव विजय सन्तोषी राई, कोषाध्यक्ष दिनेश राईले सहजीकरण गर्दै आएका छन्। धनकुटा नगरपालिकाले थारागाउँ स्थित मार्गेश्वरी प्राविमा अध्ययनरत 18 सुस्थ श्रवण बालबालिकालाई पोसाक, ब्याग तथा स्टेशनरी सामग्री वितरण गरेको छ। यस्तै विश्व वातावरण दिवसको अवसर पारेर नगरपालिकाको सहयोग र इको ट्रस्टको आयोजनामा वक्तृत्व कला तथा र्यालीको आयोजना गरिएको प्रबन्धक नुसरा श्रेष्ठले जानकारी दिनुभयो। सुशासन कार्यान्वयनका लागि सरकारी तथा गैर सरकारी निकाय, राजनीतिक दल, नागरिक समाज, संचारकर्मी लगायतको महत्वपूर्ण भूमिका हुनुपर्ने सदरमुकाममा आयोजित कार्यक्रममा जोड़ दिएको छ। विकास संचार समाजले आयोजना गरेको उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेती, स्थानीय विकास अधिकारी गणेश दाहाल सहित अधिकारकर्मीले धारणा राखेका थिए। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालगंजको खजुरा रोडका लागि प्रत्येक वर्ष बजेट छुट्याए पनि ठेकेदारको लापरवाहीका कारण 4 वर्षदेखि सड़क मर्मत कार्य पूरा हुन सकेको छैन। नेपालगंज गुलरिया हुलाकी राजमार्ग अन्तर्गतको धम्बोजी चोकदेखि पूजा दाल मिलसम्मको 800 मिटर सड़क निर्माण कार्य 69 सालदेखि शुरू गरिए पनि ठेकेदार भाग्ने गरेकाले काम पूरा हुन नसकेको डिभिजन सड़क कार्यालय नेपालगंजका प्रवक्ता तथा इन्जिनियर दिपेन्द्र बहादुर विष्टले बताउनुभयो। पक्की सड़क भत्केपछि डिभिजन सड़क कार्यालय नेपालगंजले मर्मतका लागि आर्थिक वर्ष 69 मा ठेक्का दिएको थियो। यस वर्ष सो सड़कका लागि 2 करोड़ 50 लाख रूपियाँ माग गरिएको थियो।
2 वर्षमा 1559 जना किसानले 6% ब्याज दरमा 1 अर्ब 16 करोड़ रूपियाँ ऋण लिएको राष्ट्र बैंकले जनाएको छ। सरकारले 10% ब्याज दरलाई आधार बनाएर तोकिएको मापदण्डमा युवा किसानलाई ऋण दिने बैंकलाई 4% ब्याज अनुदान दिने व्यवस्था गरेकाले किसानलाई 6% ब्याजमा ऋण उपलब्ध भएको हो। जटिल कार्यविधि र जनचेतनाको अभावका कारण सहुलियत दरको कृषि कर्जामा आकर्षण नभएको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज संयुक्त राज्य अमेरिकाको संसदमा सम्बोधन गर्दै हुनुहुन्छ। अमेरिका र भारतले के कस्ता विषयमा सहकार्य गर्न सक्छन् भन्ने मोदीको मुख्य चासो रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मोदीको सम्बोधन विशेष गरी जलवायु परिवर्तन, आतंकवाद नियन्त्रण, सुरक्षादेखि व्यापार र आर्थिक सम्बन्धमा केन्द्रित रहने अनुमान गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकासँगको सम्बन्ध नयाँ सिराबाट शुरू गर्ने प्रयत्नमा रहेका मोदीले त्यहाँको कूटनीतिक मामिलामा उच्च अधिकारीहरूसँग पनि विशेष अन्तर्क्रिया गर्नुहुनेछ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। युवा पौडीबाज शिरिष गुरुङले 200 मिटर ब्याक स्ट्रोकमा अर्को कीर्तिमान थपेका छन्। ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा जारी 13औं ग्यालेक्सी कप पौडी प्रतियोगितामा आज उनले आफ्नै नामको कीर्तिमान उछिनेका हुन्।
कान्तिपुर डायरीमा अब युरोकप सम्बन्धी विशेष सामग्री।
Eurocup 2016 Special.
Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी 11औं र 12औं संस्करणको प्रतियोगिता र समूह एफमा रहेका टोलीको चर्चासहित उपस्थित भएका छौं।
बेल्जियम र नेदरल्याण्ड्सले संयुक्त रूपमा सन् 2000मा आयोजना गरेको 11औं संस्करणको उपाधि फ्रान्सले जित्यो। फ्रान्सले दोस्रो पटक युरोकपको उपाधि उचाल्दा फाइनलमा इटालीलाई 2-1 गोल अन्तरले शिकार बनायो। दोस्रो पटक युरोकप जित्नु 2 वर्ष अघि 1998मा फ्रान्सले ब्राजिललाई हराउँदै विश्वकपको उपाधि जितेको थियो। फ्रान्सको उपाधि यात्रा साँच्चीकै नाटकीय थियो। विल्टोर्डले खेलको अन्तिम मिनेटमा गोल गर्दै फ्रान्सलाई खेलमा फर्काएका थिए। डेल भिटोले 55औं मिनेटमा इटालीलाई अग्रता दिलाएका थिए। अतिरिक्त समयमा ट्रिन्जी गिउटले गोल गर्दै फ्रान्सलाई नाटकीय रूपमा उपाधि दिलाएका थिए।
पोर्चुगलमा पहिलो पटक सन् 2004मा युरोकप आयोजना हुँदा प्रतियोगिताको संस्करण 12औंमा पुगिसकेको थियो। स्पेन र अस्ट्रेलिया र हंगेरीलाई पन्छ्याउँदै प्रतियोगिता आयोजना गर्न सफल पोर्चुगल घरेलु मैदानमा उपाधि जित्न भने विमुख रह्यो। लिस्बनमा भएको फाइनलमा ग्रीसले युरोकपमा आफ्नो दोस्रो सहभागितामै घरेलु टोली पोर्चुगललाई 1-0ले स्तब्ध तुल्यायो। त्यसो त समूह चरणमा भएको भेटमा पनि ग्रीसले पोर्चुगललाई 2-1ले हराएको थियो। यसै संस्करणमा जर्मनी, स्पेन र इटली जस्ता बलिया टोली समूह चरणबाटै बाहिरिएका थिए। ग्रीस र पोर्चुगलका लागि 12औं संस्करणको युरो नै फाप्यो। त्यसपछि भने दुवै टोलीको प्रदर्शन अन्तर्राष्ट्रिय स्तरमा ओह्रालो लाग्दै आएको छ।
समूह एफ अस्ट्रिया सन् 2008मा सह आयोजकका रूपमा युरोकप खेल्नु बाहेक अस्ट्रिया प्रतियोगिताका लागि छनौट भएको यो नै पहिलो पटक हो। छनौट चरणका 10 मध्ये 9 खेल जितेर अस्ट्रियाले आफूलाई प्रमाणित अब्बल साबित गरिसकेको छ। स्विस प्रशिक्षक मार्सेल कोलरको प्रशिक्षणमा रहेको अस्ट्रियाले अहिले जादुमयी प्रदर्शन गरिरहेको छ। बायर्न म्युनिखबाट खेल्ने डेभिड अलावा जस्ता उत्कृष्ट मिडफिल्डरबाट भरिएको टोलीले युरोकपमा सुन्दर फुटबल पस्किने विश्वास गरिएको छ। फिफा वरीयताको शीर्ष 10 भित्र परेको अस्ट्रिया विश्व फुटबलमा नयाँ शक्तिको रूपमा उदाउने दाउमा छ।
हंगेरी 4 दशकपछि युरोमा छनौट भएको हंगेरीका लागि यो नै ठूलो उपलब्धि हो। सन् 1964मा तेस्रो र सन् 1972मा चौथो भए पनि त्यसपछिका कुनै पनि युरोकपमा छनौट नभएको हंगेरीले फ्रान्सको टिकट काटेको छ। 10 पटकसम्म छनौट चरणबाटै हंगेरी बाहिरिनु परेको पीड़ालाई भुल्न पनि माइटी मेग्यर्स नामले चिनिने टोलीलाई शानदार प्रदर्शन गर्नुपर्ने दबाव छ।
आइसल्याण्ड पहिलो पटक युरोकपमा छनौट भएको आइसल्याण्डलाई सरप्राइज टोलीका रूपमा लिइएको छ। सन् 2014 को विश्वकपमा छनौट चरण अन्तर्गत कोस्टारिकासँग प्ले अफमा पराजित भएपछि आइसल्याण्ड ब्राजिलको टिकट काट्नबाट चुकेको थियो। तर युरोकपको छनौट चरणमा नेदरल्याण्ड्स र टर्की जस्ता टोलीलाई हराएको आइसल्याण्डले आफूलाई प्रमाणित।
गरिसकेको छ। रक्षा पंक्ति र फरवार्ड लाइन बलियो भए पनि आइसल्याण्डको मध्यपंक्तिमा समस्या छ। पहिलो सहभागितामा आइसल्याण्डले गर्ने प्रदर्शन त्यही मध्यपंक्तिको प्रदर्शनमा निर्भर छ।
पोर्चुगल विश्व फुटबलका स्टार क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगल भागी छ। सन् 2004मा आफ्नै घरेलु मैदानमा फाइनल हारेको तीतो अनुभव छ पोर्चुगलसँग। टिम अफ स्टील भनेर चिनिने पोर्चुगल कुनै पनि टोलीलाई हराउने सामर्थ्य राख्छ। खेल जीवनकै उत्कृष्ट लयको उत्तरार्धमा रहेका रोनाल्डोलाई देशका लागि उपाधि जिताउने यो अन्तिम अवसर हो। फिफा वरियताको आठौं स्थानमा रहेको फर्नाल्डो सान्तोसको टोलीलाई युरोकप उचालेर आफूलाई प्रमाणित गर्ने प्रशस्त मौका भने छ।
Eurocup 2016 special.
जाँदा जाँदै एउटा टेनिस सम्बन्धी प्रसंग। टेनिस स्टार मारिया सारापोभा 2 वर्षको प्रतिबन्धमा परेकी छन्। अन्तर्राष्ट्रिय टेनिस संघको डोपिङ परीक्षणमा असफल भएपछि सारापोभामाथि 2 वर्षको प्रतिबन्ध लागेको हो। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी छहरा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।